यो पटकको पत्रकार महासङ्घको निर्वाचनले दुईटा विषय ल्याएको छ। एउटा, पत्रकार महासङ्घकै इतिहासमा महिला अध्यक्ष पत्रकार जगतले प्राप्त गरेको स्थिति छ। महिला भएकै कारणले मलाई लाग्छ उहाँ साझा उम्मेदवार हुन सक्नुभयो, किनकि महिलामाथि र उहाँको व्यक्तित्वमाथि बढी विश्वास भएको कारणले साझा उम्मेदवार जस्तो बन्ने परिस्थिति बन्यो। त्यसपछि अर्को कुरा, प्रेस युनियन, प्रेस चौतारी जस्ता पेसागत सङ्घ सङ्गठनहरूको समर्थन उहाँले प्राप्त गर्नुभयो। त्यसले निर्वाचनमा पत्रकार जगतको एउटा एकता जस्तो परिस्थिति देखियो। त्यसैले सबै पत्रकारहरूको पेसागत हकहित संरक्षण गर्नका निम्ति पत्रकार क्षेत्रमा एकता कायम गर्ने एउटा उद्घोषका साथ अगाडि जाने परिस्थिति पनि बनेको छ। प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर समेत मिलेपछि अब मिल्न को बाँकी रह्यो त भन्ने कुरा पनि आउँछ। यस्तो अभूतपूर्व एकतासहित निर्वाचित भएको नेतृत्व सबैको साथ पाएर असफल हुने छुट अब सायद हुँदैन होला, एउटा विषय। दोस्रो विषय, महिलाको नेतृत्व स्थापित भएपछि परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्नेहरूका लागि पनि परिस्थिति उत्साहजनक बनेको छ। त्यस अर्थमा पनि यो नेतृत्व असफल हुने छुट हुने स्थिति छैन भन्ने मलाई लाग्छ। त्यसैले यो निर्वाचनमा प्राप्त सफलताहरू भित्र चुनौती पनि थपिएको छ। अहिले नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको सरकार बनेको छ। संसदको झन्डै 2/3 बहुमतको सरकार बनेको छ। यो सरकारले पनि आम नागरिकलाई अपेक्षाकृत ढङ्गबाट काम गर्न सकेन भने अब योभन्दा बलियो फरक परिस्थितिको अनुमान गर्न सक्ने र त्यसले रिजल्ट दिन सक्छ भनेर आशा गर्न सक्ने स्थिति हुँदैन। त्यसैले यो सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण हुनु हो र एकीकृत स्वरूप निर्माण भएपछि त्यसले चाहिँ डेलिभर गर्नै पर्छ, नगर्ने छुटै हुँदैन। यो सरकार पनि असफल हुन्छ भने कसले गर्न सक्छ त? कसबाट अपेक्षा गर्न सकिन्छ त? मलाई लाग्छ पत्रकार महासङ्घमा पनि त्यस्तै खालको परिस्थिति बनेको छ। त्यसैले यो चुनौतीपूर्ण सफलता जुन प्राप्त भएको छ यसलाई त्यस ढङ्गबाटै बुझेर अगाडि लिएर जानका निम्ति म अनुरोध गर्न चाहन्छु। पत्रकारिताका क्षेत्रमा केही विषयहरू छन् जुन धेरै अगाडिदेखि उठ्दै आएको छ। पेसागत विषय, मर्यादाका विषय र यसले योगदान गरेको विषयलाई निरन्तरता दिने विषय। त्यसैले यो तिनटै विषयलाई त्यही ढङ्गबाट अगाडि जाने गरी वातावरण बनाउन हामीले सक्नुपर्छ। वास्तवमा नेपालको लोकतन्त्रका निम्ति सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका योगदान गरेको छ, योगदान गरेको छ। राजनीतिक दलहरूले भन्दा कम योगदान सञ्चार जगतले गरेको छैन। राजनीतिक दलका कार्यकर्ता, एक्टिभिस्टहरू राजनीतिक नेतृत्वमा जान सक्नुभयो। पत्रकारिता क्षेत्रका नेतृत्वहरू राष्ट्रिय जिम्मेवारीमा जान सक्ने परिस्थिति बनेन, तर उहाँहरूको योगदान कम थिएन। उहाँहरूले जुन व्यथिति विरुद्ध प्रहार गर्नुभयो त्यो त्यतिकै तहमा जोखिम मोलेर सायद अरू कसैले गरेको थियो। त्यसैले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार विरुद्ध लड्ने सन्दर्भमा, व्यवस्थाहरू परिवर्तन गर्ने सन्दर्भमा पत्रकार जगतको महत्त्वपूर्ण भूमिका छ। कैयौँ जोखिममा रहेका राजनीतिक नेतृत्वलाई पनि पत्रकारहरूले संरक्षण गरेको, ढाडस दिएको, ऊर्जा प्रदान गरेको स्थिति हो। तर यो परिवर्तित अवस्थामा यो क्षेत्रलाई त्यही ढङ्गबाट संरक्षित गर्ने गरी हामीले स्थिति बसाल्न सकिरहेको स्थिति छैन, सर्भाइभ गर्न सक्ने स्थिति बनाउन सकेको छैन। कतिपय मिडिया हाउसहरू सर्भाइभ गर्ने स्थितिमा छैनन्। त्यसभित्र कार्यरत कैयौँ श्रमजीवी पत्रकारहरूको स्थिति गम्भीर छ। त्यसैले यो विषयहरूलाई नतिजामुखी कसरी बनाउन सकिन्छ राज्यले आम पत्रकारहरूलाई सहयोग पुर्याउने स्थिति निर्माण गर्न कसरी सकिन्छ, त्यसमा राज्यसँग नीति निर्माण तहमा बसेका मानिसहरूसँग सहकार्य गरेर यो प्रेस पत्रकार महासङ्घको नेतृत्वले परिणाम ल्याउन सक्ने स्थिति बनाउनु पर्छ। सुशासनको पक्षमा अझै पनि लड्नुपर्ने स्थिति छ, व्यथितिका विरुद्ध अझै पनि प्रहार गर्नुपर्ने स्थिति छ, पत्रकारितालाई मर्यादित बनाउनु पर्ने स्थिति छ र यहाँभित्र जति पनि श्रमजीवी पत्रकारहरू हुनुहुन्छ उहाँहरूले सर्भाइभ गर्न सक्ने स्थिति बनाउनु पर्नेछ। यो सबै कुरालाई त्यही ढङ्गबाट यो नेतृत्वले अगाडि लिएर जान सक्नेछ, परिणाम ल्याउन सक्नेछ भन्ने अपेक्षा राख्दै यो चाहिँ खास यो राजनीतिक रूपमा एकीकृत स्वरूप यो पत्रकार महासङ्घको नेतृत्व यो अधिवेशनबाट प्राप्त भएको छ। त्यही ढङ्गबाट यो नेतृत्वलाई त्यसरी नै सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ र अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव जति पनि निर्वाचित हुनुभएको छ तपाईँहरूप्रति पत्रकारिता क्षेत्रबाट मात्रै होइन, यो क्षेत्रभन्दा बाहिरबाट पनि धेरै ठुलो अपेक्षा गरिएको स्थिति छ, विश्वास गरिएको स्थिति छ। यसलाई बरकरार राख्न, त्यही ढङ्गबाट अगाडि बढाउनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै त्यो लक्ष्य प्राप्तिमा यहाँहरूलाई सफलता मिलोस्।